नजरा नजरा हेर्नुहोस्, नजरा। ए, कस्तो राम्रो देखेको सकिगयो नि। ए, बाँकी नै रहेछ नि। खेतहरू कस्तो राम्रो देखेको पाहाडतिर। जाउँ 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 जाउँ। खतरा देखाएको थियो, पानी पर्नु लागेको थियो अघि चाहिँ, अहिले चाहिँ खुल्ला भइसकेको छ, खुल्ला खुल्ला। वाउ।
दाइ, त्यो तिन धारे झर्ना जाने कताबाट?
धन्यवाद, धन्यवाद, धन्यवाद। यतै सबै। सुरु भयो हाम्रो यात्रा तिनधारे झर्ना। कस्तो हुन्छ? हुस्सु लागेर हुस्सु, चिसो चिसो छ, चिसो चिसो। झरी पर्यो हुस्सु र कुहिरोले मेरी मायालुको गाउँ छेकेछ।
तिन धारे झर्ना जाने कताबाट हो? यताबाट हो?
कन्फ्युज। कस्तो राम्रो ठाउँ यार। डाँडामा देखेर ठुलो देखेर क्या। उकालो ओह्रालो बाटो मस्त छ, मस्त। तल्लो बाटो हो कि?
तिन धारे जाने बाटो नि तलको।
ए, मैले भने होइन। फर्केर ल, फेरि
झन्डै अर्को ठाउँमा पुगेछ यार।
बाटो बाटो, मलाई डर लागिसक्यो अहिले। यस्तो के गर्नु होला? रहर गर्यो, रहर पुरा हुन्छ होला त। सुई सुई। यस्तै हो क्या बाटो सबै?
सबै यस्तै हो।
हो?
ल।
बिस्तारै जानु,
ल भन्नु नि त।
ल ल।
रहर गरिहाल्नु हो।
के गर्नु, केटाकेटीले रहर गरिहाले। सबजनाले लाइक सब्सक्राइब गरिदिनु होला। Hello guys.
गर्मी भयो।
छोटो बाटो हिँड्नु पर्ने, राम्रो बाटो नहिँडेर।
कुन बाटो?
यो चाहिँ छोटो बाटो छ, त्यो चाहिँ जानु जानु, त्यो चाहिँ लामो बाटो छ भन्दैछ।
हो र त्यसले
यो छोटो बाटो र त्यो लामो बाटो रे।
हामी चाहिँ कुन बाटो? हामी तेरो त 220 होइन, मेरो त बुलेट पछाडिको ब्रेक हाने कि ठोकिन्छ। डट बाइक चलाउँदा चलाइकन कुटुङ माटुले यो पर्ला पर्ला। ऊ यहाँ हेरौँ, जाउँ फर्किनु यार। ए यहाँ हेरौँ, म्युजिक हालौँ बिबरा भन्दै माटुले सक्थ्यो त्यसपछि। ओइ ओइ ओइ,
यसमा पानी परेको भए के हुन्थ्यो? यस्तो बाटोमा
पानी पर्दा नि राम्रो भयो। के हो पानी पर्दा ढुङ्गै ढुङ्गा त के
चिप्लो
हुन त्यो
चिप्लो बाटो देखाएको कुन हो त?
अहिले त्यही ठ्याक्कै त्यो घरकै मुनि भयो लास्ट होला।
ए
आज त फर्किँदैन।
गुड बोय,
कहीँ घुम्न पनि जाँदैन
गुड बोय बन्ने चाहिँ जाडो 1 गतेदेखि छोडेर मेरो बुढो।
हट तर यार
झर्ना झर्ना देख्यो देख्यो।
एक्सनमा पो आयो त बाइक त बिबरा भन्न।
बाटो खत्तम खत्तम होइन, यति बाटो ठिकै हो। गाउँतिर हिँड्नेलाई चाहिँ ससुराल जाने बाटो नि यस्तै छ, सिकिराख्नुपर्छ।
योभन्दा धेरै राम्रो छ ल ससुराली जानु। बरु ससुराली जाउँ भन्, बरु जान्छु, यस्तो बाटो चाहिँ आउँदैन। हट। ओ त कुलोमा कुदाएको जस्तो छ यार बाटो त।
कान्छो दाइहरू कसरी आयो होला यस्तो?
उताको माटीको बाटो राम्रो छ अरे नि, लामो छ अरे नि। उता माथिको राम्रो छ नि। यस्तो बाटो चाहिँ बस्छ। मान्छे एउटा भिडियो बनाउँदा हामी दुईजनाको
म बनाइरहेको छु,
के अरे त्यो एउटा भिडियो छ त के अरे लडेको बेला त्यसो म्युजिक हाल्दै न।
अरूलाई नभन्नु अहिले दबाई पनि।
ढल्ला पनि फेरि सोलो मसँग ढाल्छ मासल।
यस्तो यस्तो बाटो रहेछ। पक्को म झरौँ बुढो, म झर्छु।
छुट्टी आन्टीले त के बाटो पठायो यार यो त, हेत फेरि यार।
लाग्यो उकालो।
अब कति बगानमा यस्तो काम गर्छ त दुई परा कतै क्याक्टस।
खोला चढेर। ओइ कहाँ बाइक छोड्छु क्या हो? पारीबाट आएर अब उकालोको बाटो यस्तो छ बाटो त के।
यो बाटो हामी उल्टोबाट आएको जस्तो लाग्यो।
हँ?
उल्टोबाट आएको जस्तो।
मौसम चाहिँ कहिले घाम लाग्ने, कहिले हुस्सु लाग्ने, कहिले पानी पर्ने भइरहेछ। कस्तो राम्रो देखेको। यता घाम लागिरहेछ, उता हुस्सु लागिरहेछ। वाह, बाटो होइन भन्नुभयो।
माथिको बाटो होला क्या हामीले जानुपर्ने। आन्टीले राम्रो बाटो दिनु। बाइक छिर्दैन त।
म धरौँ। आमामा उचाले पक्कै उचाल्छ त जान्छ।
माथिबाट हाल्नु।
बाटो कान्छाले उचाल्छ अरे क्या। ए गयो गयो गयो। हाल फेरि हाल। गाह्रो भयो। देखिनु पर्ने त अब त।
देख्छ, टुप्पोमा पुग्नुपर्छ, त्यो त देख्छ। टुप्पोमा हो, त्यो डाँडाको टुप्पोमा हो तिनीहरू। त्यहाँबाट मुनि झर्ने झर्ना। बल्ल त पुल यो उ त्यो बाटो आउनु पर्ने होइन, उ त्यो पुलको बाटो।
खै ए
ए यतापट्टिबाट आएर
तर धेरै भन्नु त के धेरै नि।
हो, त्यो पुल भएको बाटो चाहिँ आउनु पर्ने क्या यिनीहरू चाहिँ।
9 जनालाई सोधेर यहाँ आइपुग्यौँ बल्ल बल्ल। कतिखेर पुग्ने हुन त मेरो बुढा राइडरै बन्नुपर्ने हो, तर के गर्नु। नारायणघाट हुँदै तिनधरे झर्ना, वडा नम्बर गर्दै हुँदै तिनधरे झर्ना। ल
ए त्यति पनि रहेछ।
छिटो मिठो राम्रो बाटो आयो कि भने त सरप्राइज भइगयो। यो पुल ओइ, स्ट्यान्ड लाएन।
मेरो त तानेन मलाई। बिबरा गरे सक्यो होइन?
के गर्यो? के गरेछ?
त्यसलाई ठिक। अझै 10 किलोमिटर जति छ जस्तो लाग्छ।
बाइक साउलाई चाहिँ हिँडाएर यस्तो छ। हेर बिचरा। अनि किन नझुन्डिनु भयो त? हँ? तर खतरा देखेको छ नजरा चाहिँ। अब 1 घन्टा बिसाउँ भने।
बाइक कहाँ तान्छ यार?
मान्छेहरू अनि रेस्ट गर्दै आउँदाखेरि चाहिँ
बाइकमा पुग्छ भन्दा।
यो ओह्रालो? हिलो हिलो दियो।
यो अर्को छ नि त, यो पैसा पैसाको चाहिँ पुरानो चिज हो। मान्छे
चिप्लो बाटो, चिप्लो। आफै चिप्लिँदो रहेछ त यार। म त झर्छु।
पानी पऱ्यो भने त रमाइलो हुन्छ भाइ हो।
पानी नपर्दा यस्तो छ।
हिजो यति रमाइलो भयो यहाँ।
ए।
मुनि राखिदिएँ क्या बाइक त।
केही बेर पानी परिहाल्यो भने त साह्रै दुःख पाइन्छ। तलै त ठुलो भएर राख्नु भए हुन्थ्यो।
ओइ, बाइक त मुनि राखौँ। बाइक त मुनि राखौँ, मलाई पानी पऱ्यो भने त कसरी उकाल्ने त म?
हिजो देखाएको भिडियो यहाँ र उता।
साह्रै बिजोग हुन्छ।
गुल्टी ब्याङ्क, गुल्टी ब्याङ्क भयो, ब्रेक पनि छैन बाइकमा नि।
इचिबाङ।
भरे यही पानीमा लडीबडी लडीबडी हान्नुपर्छ।
यहाँ चाहिँ कसरी फर्काउनु?
एकजनाले पछाडिबाट तान्ने गयो भने सार्ने, अब उकालो माथि।
आइसक्यो।
Let's go. ल गयो गयो गयो। एकदम कान्छ कान्छ। काठमाडौँ।
बासिन्दै हुन् काठमाडौँका?
काभ्रे काठमाडौँ हो।
हिजो यहाँ हिजो बुटो समाएर यहाँनिर बिजोग ल्याएर।
उयो कहिले गऱ्यो होला यो? बुटो समातेर यो उकालो।
यहाँ त टेक्नु नसक्ने।
हालत खराब।
बिहा गरेर तल नयाँ घर लगाएर आनन्द हेर्नुहोस्। यति त हिँड्न त अब त्यति अब ओह्रालो
है कान्छ, किन दुःख गर्नु भरे नआँट्यो रामराङ लड्दै लड्दै बाइक एउटा मात्र यो मात्र भाँच्यो नि, त्यो जस्तो बिजोग के हुँदैन।
बनाउने ठाउँ छैन फेरि। डिबरा।
रक्सी खाएको ह्याङमा बाइक झार्न त्यहाँ मुनिबाट तसो तसो।
त्यताबाट त।
हेलमेट त्यहाँ राख्नु।
हो।
ए उमा।
ल अब हामी गाइसहरू, हामी गेम खेल्दैछौँ, भिडियो गेम। कुना कुना हिँड्न। अहिले।
जाऊ। हेर डराएको।
ए भाउजूलाई दिने रे, भाउजूले लान्छ रे। घुम्ने तिन धारा।
म त घुमिहालेँ, आइपुगिहालेँ। म त मजा भयो।
किन हिँड्नु पर्यो त्यो टावेल बौद्ध यहाँ सर सर नहिँडेर।
यहाँबाट त्यो डोको बोकेर जानु दिदी रहेछ साउनी दिएको। पार्किङमा राख्नु 25 रुपियाँ रे। पानी पऱ्यो भने बाइक छोपिदिने, चिया खर्च दिएला भनेको हस्।
फाइनली गाइस डाँडामा आइपुगेको छ। हिँड्दै भयो नि।
हो हिँड्दै।
अरू जस्तो हामी बाइक लिएर आउँदैनौँ।
यो बाटो चिप्लो भएर चाहिँ हो क्या। त्यता उता नै बाटो।
20 मिनट हिँड्नु पर्ने रे।
यो नबोके नि हुँदैन यो।
यही बाटो हो क्या हिजो त्यो एउटा के अरे ओनर के चिप्लेको के ग्यारेजको। कर के खाने?
के खाने के?
बियर। ए बाटो त कुन? ए
यहाँ त यहाँ पो पुग्छ त, भरे पानी पऱ्यो भने त मान्छे हिँड्न सक्दो रहेछ।
त्यो बाइकको हेडमिसीको लड्यो भने
अँ यहीँ।
यहाँ होइन?
यहीँ चिप्ले।
ओइ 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 भन्नु भन्नु।
बाइकै छोडेर। यो पेन्ट अझै लामो भएछ है।
त्यही त मैले त भनेको तँलाई कुन ठाउँमा कुन लुगा लाउँछ थाहा हुँदैन कि।
वाउ कति राम्रो ठाउँ।
यो नि राम्रो। योभन्दा त हाम्रो गाउँ राम्रो।
ओइ तिन धारा लेखेको त यहीँ पो रहेछ। ए यहीँबाट देखिन्छ। मिस्टेक। म त टेनमा छ। ए यहाँबाट त नदेखि। ल आइपुग्यौँ हामी चाहिँ तिन धारे। लु उताबाट हिँडेर त्यहाँबाट झरेर जानुपर्ने छ। म चाहिँ भिड। आइपुग्यौँ फाइनल्ली। हामी चाहिँ 12-13 जनालाई सोधेर बल्ल बल्ल आइपुग्यौँ। बाटो खत्तम, अघि देखाएको रातो माटो, त्यो बाटो चिप्लिने भएर पार्किङ चाहिँ तल गरेर आएको छ। हामी चाहिँ हिँड्दै जान्छौँ त्यो बाटो हुँदै झर्नातर्फ। बुढो मान्छे थियो। यहाँबाट त नदेखिने रहेछ।
यस्तो कुरा खाइसकिसक्यो यहाँ।
What is this? खाउँ है। हाइकिङ अब हिँड्नु पऱ्यो त नि, हिँड्नुलाई हाइकिङ भन्छ होइन? यहाँ गरेर ल।
कान्छा एउटा पोजमा दे नि त फोटो।
यो त लट लम्बेश्वर जस्तो पो देख्यो।
लट लम्बेश्वर।
तपाईँ जानुभयो? जानुभयो भने हामीलाई पनि भन्नु ल।
के चलाउने खतरो फोटो मात्र राम्रो। है?
यहाँ आउन त आउनु, तर नआउनु।
त्यही भनेर हाल्यो बुढी। आउनु चाहिँ आउनु, तर
कान्छाले भनिसक्नु भयो होइन, तर केहीको उरेन रहेछ कि व्यवस्था चाहिँ, पानी सानी नै रे।
पानी पऱ्यो भने त कम बिजोग
अनि के अरे टोइलेटमा नि पानी छैन, त्यसरी कसरी बस्ने यहाँ?
पानी पऱ्यो भने कम बिजोग। बस्नु त बस्ने, चाकरी कसरी दिने?
त्यहाँबाट यहाँबाट यहाँ आइपुग्दा स्यासे भइसक्यो। ला पानी पनि छिटायो, अब के होला जस्तो।
ए थोरै रहन्छ नि।
राम्रो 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 थुप्रो रहेछ त हिँड्नु।
तिनीहरूलाई बोक्ने सुविधा छ कि छैन सोचो।
त्यो देखेको रेलिङमा जानुपर्ने। राम्रो राम्रो। ओ तर ढुङ्गाले I love you लेखेर रहेछ, देख्नुभयो? I love you रे। मान्छेहरू गएर फर्किसक्यो, हामी जाँदैछौँ। पानी छिटैछ, कहाँ चाहिँ छ त झरना? झरना बाटो चाहिँ खतरा रहेछ। झरना ठुलो छैन, त्यत्रो रहेछ पानी हो खोलामा। देखियो देखियो, उही यहाँ छ झरना, हामी यहाँ छौँ। पुग्दैछौँ। ल पानी झर्नु लागिसक्यो। ऊ माथि डाँडा डाँडाबाट झर्दैछ मान्छे।
यो बाटोमा मलाई कतिखेर पहिरो होला भने त्यो बाटै नहोला होला।
अनि हामी त्यहाँबाट जाने होइन नि त अब, होइन?
तिन धारे झर्नालाई चार धारे बनाउनु।
पानी पर्यो पसिना। ओइ म त ओडौँ है।
त्यति झर्ना रहेछ, तर पानी अलिक ठुलो पऱ्यो नि त।
अलिक ठुलो आउँछ है।
मैले
हालत त्यस्तो भयो, तर ठिक राम्रै छ, खतरा छ, खतरा छ त्यस्तो भन्नु हुँदैन, त्यहाँ गएपछि थाहा हुन्छ क्या।
त्यस्तो पाउन रातो गाह्रो भएर ल।
भिज्दै आयो अघि चाहिँ, अहिले चाहिँ कस्तो उज्यालो, पानी पनि रोकियो, कस्तो राम्रो देखिरहेको छ। यत्रो उकालो हिँडेर जाने अब ऊ माथिको डाँडा पुग्नुपर्छ, खतरा छ। स्विमिङ खेलियो, मजा आयो मलाई चाहिँ, मजा। बाटो चाहिँ लास्ट खतम, तर यहाँ आएपछि मजा। अब यहाँ जङ्गलको बाटो, म एक्लै डर लाग्यो, म कुद्छु ल। ठुले ए त्यहाँ पुग्नु छ। राम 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 राम, त्यो टाढो। यसरी फर्किँदैछौँ हामी चाहिँ। जुको लेक लाग्यो। भोटे कुद्दो रहेछ है, मोटो भयो नि। हिँड हिँड, 2 केजी घटिसक्यो आज तिमी हो।
यो पाराले त 4 किलो घट्छ घर पुग्दै।
सेट सेट भइगयो नि। ल यहीँबाट भिडियो सुरु गरेको यहीँ आइपुगिसक्यो। हेलो गाइस, हामी नि अब खाना खान थालेको।
प्याज पनि लिएर होला।
खाना खाने अब एक थाल
मासु भात।
कसरी रे? ओइ
सिराप सिराप।
ल
यो भात त साह्रो न साह्रो छ त्यही त।
त्यसो गरेर
ए
छुट छुट होइन अब।
फर्केको हामी चाहिँ, फर्केको बाइक चाहिँ तल छ, तलसम्म हिँड्दै जाने अब हामी। यस्तो छ। ओहो कसरी आउनु यार, मोबाइलमा चार्ज पनि सक्यो। धन्न बेलैमा विचार गरेछौँ हामीले चाहिँ। तल बाइक राख्यो। उइ मै झन्
घटटट्ट मुनि यहाँ टायरभरि इलो इलो छ, घटटट्ट हुन्छ नि फेरि।
गियरमा राखेर घटघट गरेर।